एनपीएल सकिएदेखि नै क्यानका बोर्ड सदस्यहरूले हिसाबकिताब मागिरहेका छन्, सार्वजनिक हुनुपर्यो भनिरहेका छन्। एनपीएलको हिसाब कहिले सार्वजनिक गर्नुहुन्छ?
सो 21 डिसेम्बरमा नेपाल प्रिमियर लिग सक्यो final, maybe I could be wrong, 21 December. त्यसपछि अहिले 6 महिना कम्प्लिट भयो। यो बिचमा क्रिकेट सङ्घको सायद 3टा बोर्ड बैठक बसिसकेको छ। त्यो बिचमा हामीले बोर्डको हरेक मेम्बरलाई भनि पनि सकेका छौँ कि यो बोर्ड बैठकमा योभन्दा अगाडि प्रधानमन्त्री कपको फाइनलभन्दा एक दिन अगाडि भैरवामा हाम्रो बोर्ड बैठक बस्यो, त्यहाँ बसेर छलफल गर्दा ल एनपिएलको हिसाब किताबहरू चाहिँ अर्को बोर्ड बैठकमा हामी राखेर यसलाई अनुमोदन गराएर के के भयो हामी प्रश्न राख्छौँ भन्ने कुरा प्रष्ट रूपमा हामीले राखिसकेका छौँ। त्यसैले अब 6 महिना किन लाग्यो भन्ने कुरामा इमेजिन गरौँ, आज जुन लगानी नेपाल क्रिकेट सङ्घप्रति हाम्रा ओनर्सहरूले देखाउनु भएको छ या गर्नुभएको छ, नेपाल क्रिकेट सङ्घको यो 6 महिनाको बिचमा हामीले कतिवटा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू नै आयोजना गर्नुपर्ने, भाग लिनुपर्ने धेरै कुराहरू छन्। यो होइन कि अब एनपिएल मात्र भएर बस्ने पनि त हाम्रो अवस्था छैन, काम धेरै छन्, अफिस म्यानेजमेन्टले आफ्नो जिम्मेवारी पुरा गरि नै रहेको छ। त्यसैले हामीले हिसाब किताब कुन बेला दिन्छौँ भने बोर्ड बैठकमा हामी हिसाब किताब दिन्छौँ भने त्यो बोर्डको हरेक मेम्बरलाई थाहा पनि छ। त्यसले गर्दा अब यो थाहा हुँदा हुँदै पनि होइन, अब किन भयो या कहिले हुन्छ भन्ने कुरामा चाहिँ जब नेपाल क्रिकेट सङ्घको योभन्दा अगाडि बोर्ड बैठकमा क्लियरली भनिएको छ कि अर्को बोर्ड बैठकमा हिसाब किताब दिइन्छ भन्ने कुराको प्रष्ट रूपमा हरेकलाई हामीले जानकारी गराइ पनि सकेका छौँ।